Hello guys, after long time welcome back to my YouTube channel. तपाईहरुकै साथी म रुद्र फेरि पनि धेरै लामो समयपछि पहिलो भिडियो लिएर आएको छु युट्युबमा। फेरि पनि तपाईहरुले पहिला जस्तै माया गरिदिनुहुन्छ भन्ने आशा भरोसाका साथ अहिले चाहिँ म लिस्बनमा आइसकेको छु। लिस्बनमा आएको पनि लगभग 5 महिना भइसकेको छ। धेरै साथीहरूलाई कौतूहलता होला, यो पहिला भिडियो बनाइरहन्थ्यो, भ्लगहरू बनाइरहन्थ्यो, अहिले कहाँ गयो भन्ने। पक्कै पनि साथीहरू, म चाहिँ लिस्बनमा आएपछि अलिकति हराएको थिएँ। एग्रिकल्चरको काममा अलिकति गाउँतिर त्यस्तै अवस्थामा थिएँ, गाउँतिर काम गर्थेँ। त्यो भएर पनि अलिकति समय नमिल्ने, त्यहाँको टाइमिङहरू नमिल्ने, त्यो भएर पनि म अलिकति युट्युब जर्नीबाट अलिकति टाढा थिएँ भने अहिले चाहिँ अब फेरि म कन्टिन्यू गर्ने सोच लिएर चाहिँ तपाईँहरूको सामु आइसकेको छु। फेरि पनि मलाई तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा भरोसाका साथ तपाईँहरूमाझ आइसकेको छु। पोर्चुगलको अहिलेको ताजा अपडेट भनेको अहिले नेपाल एम्बेसी आउने एउटा माहौल तातेको छ पोर्चुगलमा र नेपाल एम्बेसीका केही कर्मचारीहरू आइसक्नु भएको भन्ने पनि सुनिएको छ भने अहिलेको हालचाल आज भोलिको अवस्थामा चाहिँ नेपाल पोर्चुगलमा आउने नेपाल एम्बेसीका कर्मचारी लगायत पेरिस, फ्रान्स पेरिसको चाहिँ एम्बेसीका कर्मचारीहरूले चाहिँ अहिले पुलिस रिपोर्टमा छाप लाउने काम भइरहेको छ। पासपोर्ट रिन्यूका कुराहरूको कामहरू भइरहेका छन्। यहाँको ताजा अपडेट भनेको अहिले बायोमेट्रिकको फाल्ता, डेट, पैसा तिर्ने इत्यादि कुराहरू चाहिँ अहिले चाहिँ यहाँ भइरहेका छन्। सो तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कमेन्ट गर्न नबिर्सिनु होला। म चाहिँ अहिले बिहानको समय यतिखेर यो भिडियो बनाइरहँदा अहिलेको बिहानको समयमा म चाहिँ ड्युटीतिर लागिरहेको छु। 11 बजीदेखिको मेरो ड्युटी छ होइन, यस्तै छ, हेर्न सक्नुहुन्छ। अब साथीहरू, अब कन्टिन्यू गर्नेछु यो तपाईँको यो मेरो भ्लगहरू कन्टिन्यू गर्नेछु। जसले मेरो भिडियो हेरिदिनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गरेर बेल बटन दबाउन नबिर्सिनु होला। तपाईँहरूलाई जहाँसम्म लाग्छ म पोर्चुगलमा भइरहेका केही नयाँ अपडेटहरू दिनेछु भने विभिन्न ठाउँहरूको चाहिँ भ्लगहरू तपाईँहरू माझ लिएर आउने नै छु। अब यत्रो दिन नआउनुको कारण अनि जुन मैले टिकटकमा इन्फर्मेटिभ भिडियोहरू बनाउँथेँ त्यो भिडियो बनाउन छोड्नुको कारण भनेको म पोर्चुगलमा बिल्कुलै नयाँ थिएँ, यहाँको बारेमा केही पनि मलाई थाहा थिएन होइन। जुन ठाउँको बारेमा जानकारी दिइन्छ, जुन ठाउँको बारेमा भिडियो बनाइन्छ, मलाई जहाँसम्म लाग्छ पक्कै पनि त्यो ठाउँको बारेमा केही जानकारी हुनलाई जरुरी नै छ। त्यो भएर पनि मैले यहाँको भिडियोहरू बनाएको थिइनँ। अब लगभग एक वर्ष चाहिँ अब हुन लाग्यो होइन म पोर्चुगलमा बस्न थालेको। सो अब धेरै कुराहरू चाहिँ मैले बुझिसकेको छु। त्यहाँबाट चाहिँ धेरै यहाँ पुराना दाईहरू जो अग्रज, कोही पासपोर्ट एप्लाई गरेर बस्नुभएको छ, कोही चाहिँ पासपोर्ट एप्लाई गर्ने बेला भइसकेको छ। पुराना हाम्रा नेपाली दाजुभाइहरू जो चाहिँ पोर्चुगलको बारेमा धेरै जानकारी हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूसँग पनि मेरो सम्पर्क भइरहेको छ, लिङ्क बढाइरहेको छु होइन। टाइम लाग्ने कुरो हो, आउने बित्तिकै झट्टै सबैसँग चिनजान हुने, सबै कुरो हुने पनि हुँदैन। त्यो भएर पनि मैले इन्फर्मेटिभ भिडियोहरू चाहिँ बनाएको छुइनँ, जो कि मैले भिडियो बनाउँदा चाहिँ यहाँको यथार्थ कुराहरू के हो होइन, सही कुरालाई मात्रै बनाउनु पर्ने हुन्छ। हावाको तालमा भिडियो बनाएर पनि हुँदैन। मैले तपाईँहरूलाई जानकारी दिइसकेपछि राइट इन्फर्मेसन दिनुपर्ने हुन्छ। त्यो भएर पनि मैले यहाँको बारेमा नजानेको भएर पनि मैले युट्युब टिकटक हुँदै चाहिँ मैले भिडियोहरू बनाएको थिइनँ भने अब चाहिँ भन्ने अब मैले चाहिँ यहाँको बारेमा धेरै कुराहरू चाहिँ बुझिसकेको छु। अझै बुझ्न त धेरै नै बाँकी छ होइन, र पनि केही कुराहरू अब यहाँका अलिकति हामी नेपालीहरूको डकुमेन्टेसनका कुराहरू, अन्य रुल्स रेगुलेसनका हामीलाई बेसिकली चाहिने चिजहरूको यस्ता नियम कानुनहरू चाहिँ मैले बुझिसकेको छु होइन। त्यो भएर पनि अब म टिकटकमा पनि ब्याक हुनेछु इन्फर्मेटिभहरू भिडियो लिएर। सो तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, पक्कै पनि राम्रो हुनुहुन्छ भन्ने आशाका साथ फेरि पनि अर्को भ्लगमा भेट्ने बाचाका साथ म रुद्र तपाईँहरूमा बिदा हुन चाहन्छु। हस्त नमस्ते।